नमस्कार, रेडियो कार्यक्रम कृषकका कुरामा सहकर्मी मानवीसँगै म कृष्णा हार्दिक स्वागत छ।
रेडियो कार्यक्रम कृषकका कुरा छथर जोरपाटी गाउँपालिकाको कार्यालय धनकुटाको सहयोगमा रेडियो लालीगुराँस 105.2 मेगाहर्जले उत्पादन गरेको रेडियो कार्यक्रम हो। यो कार्यक्रम रेडियो लालीगुराँस 105.2 मेगाहर्जबाट प्रत्येक बुधबार बिहान र पुनः प्रसारण बेलुकी 6:30 बजेदेखि 7 बजेसम्म यहाँले सुन्न सक्नुहुन्छ। तपाईले यो कार्यक्रम 105.2 मेगाहर्जबाट प्रदेश नम्बर 1 पूर्वाञ्चल भरिको अधिकांश भूभाग तथा www.radiolaligurass.com.np मार्फत संसारैभरि एकैसाथ सुनिरहनु भएको छ।
यो कार्यक्रममा हामी छथर जोरपाटी गाउँपालिकाले कृषि क्षेत्रमा गरेका विभिन्न कार्यक्रम तथा छथर जोरपाटी गाउँपालिका भित्रका कृषक दाजुभाइ तथा दिदीबहिनीहरूले कृषि क्षेत्रमा गरेका प्रगति, कृषि गतिविधिहरू, तपाईंकै सफलताका कुरा, कृषि समस्या, कृषकका कुरा, प्राविधिक ज्ञान तथा सरोकारवालाको छलफल, बक्स पप रिपोर्टलाई कार्यक्रममा समेट्ने प्रयास गर्नेछौँ। तपाई रेडियो कार्यक्रम कृषकका कुरा सुन्दै रहनुहोला।
आजको कृषि कार्यक्रममा हामीले छथर जोरपाटी गाउँपालिका वडा नम्बर 5 का दिदी बहिनी बाख्रा फार्मका सञ्चालक कमला लिम्बूसँग कुराकानी गरेका छौं। उहाँले व्यावसायिक कृषक बन्ने लक्ष्यका साथ व्यावसायिक रूपमा सञ्चालन गर्न थालेको छ। अब सुनौ कमला लिम्बूसँग गरेको कुराकानी। तपाईलाई कृषकका कुरा कार्यक्रममा स्वागत छ।
हजुरलाई धेरै धन्यवाद र यो समय चाहिँ म लालीगुराँस एफएमलाई पनि धन्यवाद दिन चाहन्छु।
तपाईसँग विशेष गरेर तपाईले दिदीबहिनी बाख्रा फार्म सञ्चालन गरिरहनु भएको छ। यो बाख्रा फार्मकै विषयमा हैन, कहिलेबाट सुरुवात गर्नुभयो, सञ्चालनको क्रममा के भइरहेको छ बाख्रा फार्म चाहिँ, त्यही विषयमा कुराकानी गर्न लागिरहेका छौँ। बाख्रा फार्ममै हैन, कृषि फार्ममै व्यस्त हुनुहुन्छ होला, के गर्दै हुनुहुन्छ
अहिले? म 2075 सालदेखि, 75 साल हैन 7 महिनादेखि सुरु गरेको। अहिले बाख्रा फार्ममै व्यस्त नै भन्नुपर्छ हैन। अब बिहान उठेदेखि हैन दिउँसो एक टाइम मात्रै फुर्सद हुन्छ, एकछिन 1-2 घण्टा, अनि त्यहीँ व्यस्त हुन्छ। अनि जे होस् अहिलेसम्म त्यस्तो खासै हैन नराम्रो छैन, ठिकै छ हैन। अब धेरै पुरानो फार्मसँग त दाज्न सकिँदैन र पनि ठिकै छ।
अनि नयाँ भर्खर भर्खर सञ्चालन गर्नुभएको होइन, सुरुवातको क्रममै हुनुहुन्छ। कतिवटाबाट सुरुवात गर्नुभयो, कति लगानीमा चाहिँ तपाईँले यो बाख्रा फार्म खोल्नुभयो?
सुरुमा बाख्रा मात्रै किन्नको निम्ति चाहिँ 50,000 लगानी गरेको थियो।
हजुर।
लगभग 50,000 चाहिँ 50 भन्दा माथिको बेचिसक्यो हैन।
हजुर।
अनि बेचिसक्यो, अनि अझै पनि छ, अब आउनेवाला छ हैन।
कतिवटा जति छ अहिले?
अहिले लगभग 40 छन् हैन। 65वटा जस्तो थियो। 65वटामा चाहिँ हामीले के गर्यौँ भन्दाखेरि अब अलिक उन्नत जातको किन्ने सोच अनि मा छौँ हैन। अलिक राम्रो, अलिक छिट्टै बढ्ने बयर जातको हैन। अब 100% को नभए पनि हामी 50 देखि लिएर 60% सम्मको किन्ने सोचमा अनि बढाउने हिसाबमा
लागि परिरहनु भएको छ। यो बाख्रा फार्म नै किन रोज्नु भयो त तपाईँले?
मैले चाहिँ खासमा यस्तो लाग्यो मलाई चाहिँ कस्तो भने पढाइ पनि अलिकति नभएको हैन, अनि बजारतिर गएर केही गर्ने सोच पनि अलिकति राख्न सकिनँ। अनि मलाई चाहिँ यस्तो लाग्यो हैन, अब आफूले पनि केही गर्नुपर्छ भनेर सोच्दै थिएँ। पहिला म गाई पाल्थेँ। गाई पाल्दा चाहिँ म बिहान 9 लिटर हैन 8.5 लिटर त्यस्तै दुधहरू लान्थेँ। अनि त्यति बेला चाहिँ मलाई गाह्रो भयो, म चाहिँ घरमा एक्लै भएकोले गर्दा हैन। अनि यस्तो सोचे अब बाख्रा पालेर बस्छु, म चाहिँ 20-25वटा बाख्रा पाल्छु अनि घाँस टन्नै छ भन्ने सोचमा थिएँ। अनि त्यत्तिकैमा हैन एकजना भेसु दाई हुनुहुन्छ, उहाँले 20-25वटा पालेर के गर्छ कमला, बरु व्यवसाय गर है। अनि मलाई पनि भयो हैन, एउटा व्यवसाय एउटा गर्नुपर्छ भन्ने खालको। म पहिलादेखि कस्तो लाग्थ्यो भने आफ्नो श्रीमानले कमाएकोमा मात्र हैन, आफूले पनि गर्नुपर्छ हैन, आफूले पनि केही गर्नुपर्छ। अनि कसै कसैले चाहिँ भन्नुहुन्थ्यो किन यत्रो लोभ गरेको है, त्यत्रो बुढाले कमाउँछ भनेर भन्नुहुन्थ्यो हैन। होइन, म चाहिँ भन्थेँ आफूले पनि गर्नुपर्छ आफ्नो लागि हैन। विदेशमा भनेको त अर्काको नोकर गरे जस्तै हो नि अब हैन, कमाउन्जेल हुन्छ छोडेर आएपछि त हुँदैन, अनि आफूले गर्नु सक्यो भने त त्यो सधैँभरिलाई भयो नि। अनि त्यस्तो खालको सोचहरू भयो मलाई चाहिँ, अनि त्यही भएर सुरु गरेँ। अनि भेसु दाइले पनि पहिला चाहिँ मलाई एकचोटि चाहिँ हार खाएको थिएँ होइन, म फर्महरू दर्ता गर्नु सक्दिनँ, अब कागजहरू सबै थोक लेख्नुपर्छ होइन, अनि मिलाउनुपर्छ, सक्दिनँ खालको महसुस भएको थियो। अनि जुन दिदी बहिनी बाख्रा फार्म हाम्रो बहिनी हुनुहुन्छ होइन, अनि बहिनीलाई लिएर हिँड्थेँ। अनि बहिनीलाई लिएर हिँड्दाखेरि अनि बहिनीलाई तिमी लेख भन्थेँ होइन। अनि त्यसरी गर्दा गर्दै अनि हामीले चाहिँ दर्ता गर्नु पनि सफल भयौँ। अनि मलाई चाहिँ कहिले कहिले हार हुँदो रहेछ होइन, हार भएको बेला, निराश भएको बेला चाहिँ हामीलाई चाहिँ कस्तो भने राज्यले पनि सहायता गर्यो होइन। हामीलाई खोर बनाउनुको निम्ति चाहिँ 50,000 भनेर दिनुभएको थियो। अनि त्यो समयमा चाहिँ 1 लाखको काम गर्नुपर्ने थियो होइन।
हजुर।
हामीले चाहिँ गर्नुपर्छ भनेर होइन, मैले त्यो सोच भयो। अनि त्यो सोच हुँदाखेरि गर्नुपर्छ 1 लाखको काम भनेर हामीले दुईटा कोठा मात्रै ढलाइ गर्न सके है। सिमेन्ट, बालुवा, रडहरू, यस्तै ढुङ्गाहरू सबै गर्दाखेरि, गिटीहरू गर्दाखेरि दुईटा कोठा चाहिँ ढलाइ गरिसक्यो। दुई कोठा चाहिँ अझै बाँकी नै छ होइन। खासमा चाहिँ पहिला भर्दाखेरि चाहिँ हामीले खैरको खम्बाहरू लगाउने होइन, टिनहरू लगाउने भनेर गरेको थियो। तर जे होस् काम चाहिँ गरियो, तर ढलाई गरियो अनि बस्ने ठाउँहरू व्यवस्थित गरियो।
हजुर।
अनि त्यसरी नै होइन। अनि जुन मलाई साह्रै रहर लागेको थियो बिउ बोका है, बोयर जातको, अब के गर्नु सोद्धाखेरि होइन 1 लाख 2 लाख पर्छ, 3 लाख पर्छ भनेर मलाई साह्रै कस्तो पाल्नु चाहिँ मन लाग्ने है। जुन हामीलाई चाहिँ भेटनेरीबाट होइन 25,000 चाहिँ अनुदान दिनुभएको थियो। अनि हामीले 25 थपेर 50,000मा त्यो बोकाहरू पनि किन्यौँ। धेरै खुसी लाग्छ यसमा चाहिँ होइन, सहायता गर्नुभयो।
हजुर।
सुमन सर हुनुहुन्थ्यो त्यहाँ होइन, देखाउनु हुने जे होस् यसरी गर्नुपर्छ भनेर राजकुमार सरहरू हुनुहुन्थ्यो, उहाँहरूले पनि धेरै सल्लाहहरू दिनुभयो।
ए हजुर।
अनि म चाहिँ त्यो भर्न चाहिँ आउँदैन थियो, अनि सरले म सहायता गरिदिन्छु भन्नुभयो। उहाँहरूलाई पनि धेरै धेरै धन्यवाद दिँदछु, किनभने उहाँहरूले चाहिँ धेरै सहायता गर्नुभएको निम्ति। अनि यसमा धेरै खुसी लाग्छ मलाई।
अनि गाउँपालिकाबाट अनुदान पनि पाउनुभयो बाख्रा पालनको लागि?
पहिला सुरुमा त आफैले बनाएको है, सेन्टिबेरा बनाएर होइन, अनि टिनहरू सबै लगाइसकेको, अनुदानबाट चाहिँ ढलाई गरेको, भुइँ ढलाई अनि खाटहरू बस्ने होइन, त्यो छोटो छोटो पिल्लर राखेर माथिबाट बस्नेहरू बनाएको।
ए ए जुन तपाईँले अब राज्यबाट पनि अनुदान पाएको थिएँ भन्नुभयो, त्यो चाहिँ गाउँपालिकाबाट पाउनुभयो।
50,000 दिनुभएको थियो।
पहिलादेखि मन चाहिँ थियो बाख्रा पालन व्यवसाय गर्ने है?
मलाई चाहिँ 25वटा बाख्रा पालेर बस्ने सोच थियो। मैले यो खसी बनाएर राख्नुको लागि दुईटा बोका पनि किनिरहेको थिएँ, राम्रो राम्रो खालको होइन। अनि अब म खसी र बाख्रा मात्रै पालेर बस्छु भनेर त्यो सोच थियो। अनि दर्ता गरेर नै पाल्नु राम्रो हुन्छ भनेर भन्नुभयो। मैले चाहिँ गाई पनि बेचिसकेको थिएँ।
ए अनि अब गाई पाल्दा पाल्दै अब झन्झट भयो भनेर चाहिँ यता
बाख्रा पाल्ने एकहोरो व्यवसाय गर्ने सोच थियो।
बाख्रा पालनमा लाग्नु भएको छ। अनि कतिको सजिलो रहेछ, के रहेछ त बाख्रा पालन व्यवसाय गर्नलाई?
हेर्दा त धेरै सजिलो हुन्छ, तर गर्दै जाँदा गाह्रो हुन्छ। गाह्रो भए पनि होइन, एउटा आफ्नो व्यवसाय गरेको कुराहरूलाई त्यहाँ गएर हेर्दाखेरि आफूलाई खुसी।
गाह्रो भनेको चाहिँ कस्तो खालको गाह्रो हो अब?
अब घाँसपात गर्नको निम्ति होइन, त्यहाँ सबै कुरा मिलाउनुको निम्ति त गाह्रै हुन्छ।
ए हजुर।
अब कहीँ जानु पर्यो भने होइन, म कम्तीमा 4 बजे होइन 3:30 बजे उठेर त्यहाँ जान्छु होइन, अनि त्यहाँबाट म हिँड्ने गर्छु। अनि त्यहाँ
कति टाढा छ बाख्रा फार्म चाहिँ तपाईँको घरदेखि चाहिँ?
जे होस् 2 डिल मुनि, 2 डिल घर नजिकै, अनि 2 डिल मुनि, अनि त्यसरी नै चल्छ।
घर नजिकै छ? ए अनि अहिलेसम्म चाहिँ कतिवटासम्म बेचिसक्नुभयो?
मुस्टा मुस्टा गरेर होइन, कहिले 5वटा कहिले 6वटा गरेर 3चोटि लगभग 4चोटि जस्तो बेच्यौँ होइन।
हजुर।
2चोटि बेच्दा चाहिँ 50,000 भएको थियो।
हजुर।
अनि अरू चाहिँ चाने चुने बिचमा बेच्यो होइन, त्यो चाहिँ मुस्टा एकिन गरेर मात्रै थाहा हुन्छ।
ए अहिले चाहिँ अब कति जतिको बेच्न बाँकी छ बाख्रा?
अझै छन्, ब्याउँदै पनि छन् होइन, अझै पनि बोकाहरू फेरि मसिनो अघि खोरमा हेर्दै हुनुहुन्थ्यो नि, छुट्टै छन्।
ए कति?
खसी चाहिँ बनाएको छैन अहिलेसम्म।
ए
अब लगभग कम्तीमा पनि होइन 40-50 भन्दा तल चाहिँ छैन जस्तो लाग्छ। अब के हुन्छ होइन, किनबेचमा फरक पर्छ, भर्खरको सुरुवात हो होइन।
हजुर।
र पनि अब ठुल्ठुलो फर्मलाई हेर्नु भएन, अब त्यो ठाउँमा हामी चाहिँ कसरी पुग्ने भनेर चाहिँ सोचिराखेको छौँ।
हजुर। अनि अबको दिनमा चाहिँ कसरी अगाडि बढाउने योजना बनाउँदै हुनुहुन्छ त?
अब अझै खोर व्यवस्थित गर्ने होइन, अब सकियो भने खोर चाहिँ धेरै व्यवस्थित गर्ने सोचहरू छ, अनि बाख्रा अझै राम्रो जातको लाउने सोचहरू छ होइन, बिस्तारै अघि बढ्ने सोचहरू छ होइन।
अनि तपाईँले चाहिँ यो बाख्रा पालन व्यवसाय सुरु गर्नुभन्दा अगाडि कुनै तालिमहरू लिनुभयो कि भएन यो बाख्रा पालन सम्बन्धी?
मैले कुनै तालिम पनि लिएको थिएन। जब बाख्रा पालिसकेपछि चाहिँ होइन, एक दिने दुई दिने त्यस्तै एक दुई दिन लियो, त्यति नै हो, अरू लिएको छैन।
यो बाख्रा पालन व्यवसाय गर्यो भने चाहिँ राम्रो हुन्छ, बाख्रा पनि व्यावसायिक रूपमा पाल्न सकिन्छ भन्ने कहीँ कतैबाट सुन्नु भएको थियो कि देख्नु भएको थियो कि त्योभन्दा अगाडि आफूले?
पहिला थाहा थिएन। जब म गाई पाल्दाखेरि मलाई गाह्रो भयो, अनि म अब दुध त बोक्नु पर्दैन नि बाख्राको भन्ने खालको सोच भयो।
हजुर हजुर
अनि बिहानै गर्नु परे पनि उनीहरूलाई खुवाउने पियाउने मात्रै हुन्छ भन्ने खालको सोच भयो। त्यहाँदेखि मलाई बाख्रा पाल्छु भन्ने खालको सोचहरू भयो। अनि त्यहाँबाट चाहिँ मैले सोध्नु थालेँ होइन, नभए पहिला यस्तो फर्महरू थाहा थिएन।
हजुर।
अनि पछि चाहिँ मैले फेसबुकमा खोजेँ कि एक दुईवटा फर्म, यो बयर प्रगति फर्महरू त्यो लाइनमा आउँछ नि, त्यति बेला चाहिँ मैले खोजेँ, एड गरेँ होइन, हेरेँ बाख्राहरू, अनि
कसरी पाल्ने रहेछ, के गर्ने रहेछ भन्ने कुराहरू थाहा पाउनुभयो।
थाहा भयो। अरू फर्मरलाई हेऱ्यो भने होइन आफूलाई पनि इच्छा हुन्छ, तर अब बिस्तारै गर्न सकिन्छ होला भन्ने खालको सोचहरू छ।
तपाईँको श्रीमान चाहिँ विदेशमा हुनुहुन्छ, अघि कुरा गर्दै हुनुहुन्थ्यो।
श्रीमान बाहिर हुनुहुन्छ, कतार हुनुहुन्छ।
ए, कुन देशमा हुनुहुन्छ? ए, कमाइ चाहिँ कतिको गर्दै हुनुहुन्छ उहाँले चाहिँ?
कमाइ महिनाको 1.20 हुन्छ।
अनि तपाईँलाई चाहिँ किन त्यो गाउँमा त्यसरी गयो? अहिले त अनि सबैजना बजारमा निस्किने त्यस्तो चलन छ, अनि तपाईँलाई चाहिँ?
मलाई यो प्रश्न चाहिँ धेरैले गर्नुहुन्छ। मलाई चाहिँ यस्तो लाग्छ, अघि नै पनि भन्दै थिएँ, आफ्नो श्रीमानको कमाइलाई मात्रै नहेर्नु जस्तो लाग्छ होइन। आफूले पनि केही गर्नुपर्छ, आफूले सकेसम्म होइन। अनि मलाई भाइ पनि धरानतिरै हुनुहुन्छ, अहिले कतारमा हुनुहुन्छ होइन। भाइले बेलुकै पछि कल गर्छ अनि दिदी तपाईँको दुःख देखेर मलाई आँसु आउँछ भनेर भन्नुहुन्छ है। म चाहिँ भाइलाई भन्छु आफूले के गर्नुपर्छ, मैले पढेन है, पढेको भए बजारमै पनि के गर्न सक्थेँ होला भनेर भन्छु कि। अनि यस्तो दोकानको यताउताको व्यवसायको बारेमा कुरा गर्नुहुन्छ है। मैले पहिला पहिला पनि घरमा हुँदाखेरि होइन 1,20,000-25,000को आम्दानी हुन्थ्यो होइन।
हजुर
अनि किन यत्रो दुःख गरेको, मलाई ससुराले भन्नुहुन्थ्यो तिमीलाई यो पैसै मात्रै चाहिन्छ भने टेम्पो कुदाउ किनेर भन्नुभयो होइन। धरानमै हुनुहुन्छ सासू ससुरा। 3 साल अगाडि नानीहरू यहाँ पुर्याउने बेला होइन, मैले चाहिँ भने म आउँदिनँ, म माथि नै बस्छु होइन, म सकुन्जेल माथि नै बस्छु भनेर भने। कुखुरा पनि म पहिला पहिला सालमा 14-15 हजार, म जहिले पनि होइन यसरी कपीमा कति आय हुन्छ अनि कति चाहिँ खर्च हुन्छ होइन, त्यो कुराहरू लेख्ने गर्थेँ। तर अहिले चाहिँ लेख्दिनँ, अहिले त्यो फर्मको मात्रै लेख्छु। अहिले मेरो कुखुरा पनि त्यति धेर छैन होइन, पाल्न छोडेँ, थोरै मात्रै छ।
हजुर
अनि एकहोरो व्यवसाय गर्ने सोच, अलैँचीहरू बेच्थेँ होइन, सालमा 10-15 हजार 14 हजारको।
हजुर हजुर
पहिला पहिला त 3 केजी बोकेर जाँदा 6,000 आउँथ्यो, अहिले त आउँदैन। अनि मलाई चाहिँ लाग्यो यो चारतिरको व्यवसाय राम्रो हुँदैन जस्तो लाग्यो। अनि एकहोरो व्यवसाय गर्ने होइन। अनि ठिक्क दिदी बहिनी है, एक्लैले त अब त्यत्रोलाई धान्नु सकिँदैन, म घरमा चाहिँ एक्लै बस्छु अनि धान्नु सकिँदैन। अनि दिदी बहिनी ठिक्क हाम्रो 2 जना छौँ होइन, अनि हामी त्यसरी नै गरिराखेको छौँ।
हजुर। तपाईँलाई चाहिँ अब बजारमा गएर बस्ने चाहिँ इच्छा चाहना भएन, गाउँमै केही गरौँ भन्ने चाहिँ तपाईँलाई चाहना भयो, इच्छा भयो, त्यही कारणले गर्दाखेरि चाहिँ म बाख्रा पालन व्यवसायमा लागेको भन्नुभयो। अब अनि त्यसपछि अब कहिलेकाहीँ होइन श्रीमानले चाहिँ अब बस्नु पर्दैन, त्यहाँ उता बजारतिर निस्केर बस्नु भनेर भन्नुहुन्छ कि भन्नुहुन्न त?
पहिला मेरो छोरी स्कुल लाउने बेला हुँदाखेरि धनकुटा गएर बस भन्नुभएको है, मैले चाहिँ नगएको।
हजुर।
भोलिको दिनलाई पनि हेर्नुपर्ने हुन्छ होइन। विदेशमा भनेको त कस्तो भन्छ, यो बर्खामा आउँछ नि पानी ठुलो पर्दा भेलबाडी है, कम्पनीले निस्केर जा भन्यो भने त बस्छु बस्छु भन्ने कुरा हुँदैन नि, हुन्छ हुँदैन।
भोलि के हुन्छ कसो हुन्छ भनेर नै।
अनि यस्तो अब भोलिको दिनलाई देख्न सकिँदैन होइन। छोराछोरीले के गर्छ त्यो कुरा थाहा छैन। छोराछोरीले आफ्नो खुट्टामा उभिन सकेछ भने ठिकै छ होइन। आफूले सकुन्जेल चाहिँ होइन, जुन व्यवसाय सुरु छ त्यही निरन्तरता दिँदै बस्ने भन्ने खालको सोच छ मेरो चाहिँ।
हजुर, तपाईँको माइती चाहिँ कुन ठाउँ हो?
माइती खासमा भिरगाउँ हो।
पहिला चाहिँ तपाईँले अब मैले चाहिँ पढ्नु पाइनँ, अनि नपढ्दाखेरि चाहिँ अब सब बजारतिर कतै गएर केही व्यवसाय गरौँ भन्यो नि अब त्यति थाहा नभएको कारणले गाह्रो हुन्छ। अनि पहिल्यैदेखि अब गरिरहेको होइन, कृषि नै गर्ने विचारले चाहिँ बाख्रा पालनको व्यवसाय सञ्चालन गरेको भन्नुभयो। अनि पहिला चाहिँ तपाईँले चाहिँ कतिसम्म पढ्नुभयो, पढ्ने अवसर पाउनुभयो कि भएन? पाएन भनेर भन्नुभयो, कतिसम्म पढ्नुभयो त?
मैले त 4 क्लास मात्रै पास गरेको, 5 क्लास पढेन।
कति वर्षमा बिहे गर्नुभयो?
मेरो बिहे 15 पुरा 16मा भन्नुपर्छ।
ए, चाँडै बिहे गर्नुभएछ। अहिले चाहिँ कति वर्ष पुग्नुभयो तपाईँले?
अहिले म 35।
35 वर्ष पुग्नुभयो है?
35। नानीहरू 2 जना, छोरा छोरी।
बाख्रा फार्म सञ्चालन गरिरहनु भएको छ नि त, अनि त्यहाँ बाख्रालाई अब यताउति होइन, कहिलेकाहीँ समस्या हुने, बिरामीहरू हुने, यता त्यता त्यस्तो चाहिँ हुने गरेको छ कि छैन?
हुन्छ, बिरामी भइरहेको छ। कहिले कहिले मलाई कस्तो उयो फिलिङ हुन्छ है, तर जति आफ्नो हुनु छ त्यो चाहिँ आफ्नो हुन्छ नै होइन, नहुनु थियो भने त्यो अब मर्छ, केही छैन।
ए, अनि त्यसरी अब खर्चहरू चाहिँ कति हुने, कतिको हुने रहेछ यता औषधिहरू बाख्राहरू बिरामी हुँदाखेरि?
अब औषधि होइन, औषधिहरू भनेको लाग्छ र पनि होइन, त्यो जे होस् त्यसको आम्दानी चाहिँ आउँछ, किनभने अब घाटा हुँदैन।
ए, त्यस्तो घाटा चाहिँ हुँदैन।
अब त्यो मरे भने पनि अरूले उकास्छ, अरूले उकास्छ होइन। अब ती सजिलै मर्दैन, मर्नु चाहिँ अब उपचारै गरिएन हेरिएन भने चाहिँ अब मर्नु पनि सक्छ होइन। पर्यादिनको दाई पर्नुहुन्छ, अनि आउनुभएको थियो, अनि उहाँले भन्नुभयो तिमीहरूकोमा यहाँ कतिवटा बाख्रा मर्यो भन्नुभयो। 4वटा पाठा चाहिँ मर्यो पाठापाठी गरेर होइन, मरेन। मैले औषधि ल्याएर कन्टिन्यू औषधि कति खुवाउनु पर्छ होइन, त्यो कुराहरू सबै अब डक्टरहरूले भन्नुभएको हुन्छ, अनि त्यो अनुसार मैले खुवाएँ, मरेन, मैले बचाएँ भनेर भने। हाम्रो कतिवटा 8-9वटा बाख्रामा त 5वटा पाठा मरे, तिमीहरूकोमा त राम्रो रहेछ भन्नुभयो के। अनि मलाई धेरै खुसी लाग्यो। अनि नाफा हुन्छ, घाटा हुँदैन।
नाफा चाहिँ हजुर हजुर
अब एउटा दुईटा मात्रै थियो भने त अब मऱ्यो भने सक्यो है, अब धेरैमा त अरूले उकास्छ, अरूले उकास्छ।
हजुर हजुर। अनि अब तपाईँ बाख्रा फार्म सञ्चालन गरिरहनु भएको छ, अलिकति होइन कतिपय कुराहरू नजानिँदाखेरि अब समस्याहरू पक्कै पनि भइरहेको होला, त्यस्तो छ कि छैन? अनि तालिमहरू त्यस्तो होइन बाख्रा पालन सम्बन्धी आवश्यक छ कि छैन तपाईँलाई?
आवश्यक छ नि। म चाहिँ उयो के अरे तालिमहरू अझै होइन लिन पाएँ, तालिम पाएँ, केही सिकिन्थ्यो, अझै बढी जानिन्थ्यो, त्यो खालको सोचहरू पनि अब भइराखेको छ होइन। अब
अहिलेसम्म पाउनु भएको छ कि छैन तपाईँले?
छैन अझै, अब थोरै 2-3टा तालिम चाहिँ लिएँ होइन, त्यस्तो अब धेरै दिनको होइन, अब त्यही 1 दिन 2 दिन 3 दिनको हल्का थोरै यसरी सामान्य बिरामी भएकोहरू चाहिँ अब होइन थाहा हुन्छ।
लिनै भएको छैन? हजुर।
अब तालिम गरे अनुसार कुन औषधि खुवाउने त्यस्तो कुराहरू, अनि बाख्राहरू बढी झोक्रायो भने के गर्ने होइन, त्यसलाई के भइराखेको छ त्यो कुराहरू चाहिँ होइन अब सिके अनुसारको औषधिहरू ल्याएर खुवाउने गर्छौँ। अनि त्यहाँदेखि भएन भने चाहिँ हामी डक्टर बोलायो अनि देखायो गर्ने।
आजको कृषि कार्यक्रममा हामी दिदीबहिनी बाख्रा फार्मका सञ्चालक कमला लिम्बूसँग कुराकानी गरिरहेका छौँ। उहाँले धेरैभन्दा धेरै कुराहरू राखिसक्नुभयो, बाख्रा फार्म उहाँले किन सञ्चालन गर्नुभयो अनि अहिले चाहिँ कस्तो अवस्थामा होइन सञ्चालन भइरहेको छ, अब तपाईँहरूको योजना अब के छन्, बाख्रा फार्मलाई चाहिँ कहाँसम्म पुर्याउने योजना छ, योजनाहरूको विषयमा पनि उहाँले जानकारी गराइसक्नु भएको छ। अब फेरि उहाँसँगै म कुराकानी गर्न चाहन्छु। अब बाख्रा फार्म सञ्चालन गरिरहनु भएको छ, अब तपाईँ जस्तै दिदीबहिनीहरू होइन के गरौँ कसो गरौँ भनेर सोचिरहेको होला, उनीहरूलाई अब यसरी नै व्यवसायमा लाग्न चाहने सोच विचार भएकाहरूलाई चाहिँ तपाईँ के भन्न चाहनुहुन्छ?
उहाँहरूले पनि होइन यसरी मैले आफूले चाहिँ मैले यो व्यवसाय चाहिँ होइन मैले सुरु गर्दाखेरि मलाई फाइदा हुन्छ भन्ने खालको सोच चाहिँ उहाँहरूलाई कुन व्यवसाय रोज्नु चाहनुहुन्छ त होइन, त्यो अनुसार होइन। एउटा कुरा यस्तो हुन्छ, आफूले इच्छा थिएन भने होइन अरूले चाहिँ यो गर भनेर भन्यो भने चाहिँ त्यो चाहिँ हुनु सक्दैन, त्यो सम्भव पनि हुँदैन, त्यो व्यवसायहरू टिक्दैन पनि होइन। आफूलाई चाहिँ इच्छा हुनु पर्यो, यो व्यवसाय गर्दा चाहिँ मलाई फाइदा हुन्छ होइन, त्यो खालको उहाँहरूको सोच हुनु पर्यो अनि उहाँहरूले पनि गर्नु सक्नुहुन्छ। अब अहिले हाम्रो एरियातिर यो माछा फार्महरू छैन होइन, माछाहरू व्यवसाय गर्नु सक्नुहुन्छ, कुखुरा फार्महरू होइन, बाख्रै पनि पाल्न सक्नुहुन्छ होइन, तर आफूले चाहिँ गर्छु भन्ने इच्छा चाहिँ हुनु पर्यो, अरूले गर्नुहोस् भनेकोले चाहिँ हुँदैन।
हजुर, इच्छा शक्ति भयो भने चाहिँ सबै कुरा।
गर्न सकिन्छ।
हजुर, अनि तपाईँसँग अब कुराकानी गरिरहँदाखेरि अब तपाईँलाई भन्नु मन लागेको केही कुराहरू छ भने होइन, छुटेको कुराहरू छ भने राख्न सक्नुहुनेछ अन्त्यमा।
खासै यति नै हो अब होइन। हामीले।
तपाईँलाई अब भन्नु मन लागेको कुरा, यो चाहिँ कुरा सुनिदिए त होइन म भन्ने थिएँ, पुर्याउने थिएँ भन्ने खालको कुराहरू, अरूमाझ पनि पुर्याउने थिएँ भन्ने खालको कुराहरू छ भने राख्न सक्नुहुन्छ।